बझाङको सदरमुकाम चैनपुरमा ढलमय भएको धेरै समय भयो। व्यक्तिको घरबाट निस्कने ढलको निकास नहुँदा चैनपुर ढलमय भएको हो। ढलको निकास नहुँदा सदरमुकाम दुर्गन्धित हुनका साथै ढलबाटै आवत जावत गर्नुपर्ने स्थानीयको बाध्यता छ।
यता अब यो हिँडडुल गर्नलाई पनि धेरै अप्ठ्यारो भइरहेछ होइन। यहाँ मान्छेहरूको अब जुत्ता चप्पल भिजिरहेछ, यो पानी चाहिँ एकदम भनौँ न अब पसलभित्र गइरहेछ, अनि यो फोहोर बगाएर पनि एकदम मान्छेको दुर्गन्धित वातावरण भइरहेछ होइन। यसले चाहिँ भनौँ यहाँ चैनपुर बासिन्दा लगायत हामी सम्पूर्ण यो सेवाग्राही लगायत यहाँका सम्पूर्णलाई चाहिँ एकदम धेरै अप्ठ्यारो भइरहेछ। यसले चाहिँ अब सरकारवालाहरूको पनि ध्यान गइरहेको छैन।
नगरपालिकाले फोहोर उठाउन गाडी राखेको छ, तर नगरपालिकाले फोहोर उठाउने गरेको छैन। फोहोर ढलमा गएर थुप्रँदा बजार क्षेत्रको पसलभित्रै ढल पुग्ने गरेको छ।
यहाँ हाम्रो विगत धेरै महिना वर्ष भइसक्यो, नगरपालिकाले यो फोहोर चाहिँ व्यवस्थापना गर्न सकेको छैन। आउन त नगरपालिकाले एउटा गाडी राखेको छ, त्यो गाडीले चाहिँ भ्याउन नसकेको अवस्था छ। पटक पटक हामीले यो रोड पिच गर्दा र यसलाई यो नगरको व्यवस्था नगर्दाखेरि व्यवस्थित गर्दाखेरि नगर भनेर हामीले यो ठेकदारलाई पनि भन्ने धेरै भन्यौँ, तर त्यसले सुनेन।
बझाङ जिल्लामा अव्यवस्थित सहरीकरणले गर्दाखेरि ढल निकास पनि छैन, टोयलेट पनि छैन। अनि बझाङमा विद्यार्थी, व्यापारी लगायत यहाँ व्यापार गर्नुहुने सम्पूर्णलाई अप्ठ्यारो परेको छ। जुत्ता चप्पल भिज्ने, समय के अरे अफिस जाने बेला फोहोर, त्यसले गर्दाखेरि बझाङ जिल्ला एकदमै दुर्गन्धी देखिएको छ।
जयपृथ्वी नगरपालिकाले फोहोर प्रत्येक दिन उठाउने गरेको दाबी गर्दै ढलको व्यवस्थापन गर्ने काम भइरहेको बताएको छ।
यो बजारभित्र ढल निकास गरिनुपर्छ भन्ने सोच राखेका छौँ। यसलाई अब अगाडि बढाउँदै जाने सवालमा देखिएका यी फोहोरहरूलाई व्यवस्थापनका लागि प्रत्येक दिनमा यता एउटा गाडीले चारजना महिनावारी काम दिएर चारजना महिलाहरूलाई त्यो फोहोर व्यवस्थापनका निमित्त चारजना महिनावारी राखिएका छन्। उनीहरूले प्रत्येक दिनमा गाडीले फोहोर उठाएर लैजाने गरेको छ।
प्रशासनिक कामका लागि जिल्लाभरका नागरिक सदरमुकाम चैनपुर आउने गरेका छन्, तर चैनपुर ढलमय हुँदा नागरिकलाई हैरानी भएको छ। तत्काल ढलको व्यवस्थापन गर्न चैनपुरवासीले माग गरेका छन्। ललित सिंह, बझाङ।